कार्की आयोगले एक खालको प्रतिवेदन दियो, त्यो प्रतिवेदनले नसमेटेको, विशेष गरी 24 गतेको घटनाको छानबिनका लागि अर्को एउटा समिति गठन गर्ने भनेर प्रश्न उठेको छ।
24। हो, हजुर,
ओके, सरकारको एउटा ध्यान कता गयो भने 24 गतेको घटनालाई पनि गम्भीर रूपमा लिनुपर्छ भन्ने ध्यान त गयो, तर अर्को सँगसँगै उठेको प्रश्न के हो भने आयोगले गर्न नसकेको काम अब समितिले गर्न सक्छ?
हजुर। यस्तो छ, त्यो 24 गतेको विषयमा उहाँहरूले पनि लेख्नु भएको छ कि हामीसँग पर्याप्त स्रोत साधन र राज्यका संरचना सुरक्षा निकायहरूसँगको समन्वयको अभावले, होइन, समयको पनि अभावले 24 गतेकोमा मैले डिटेल्स रूपमा हेर्न सकिनँ, त्यही भएर थप अध्ययन गर्नुपर्छ।
थप अध्ययन अनुसन्धान हुनुपर्छ, समयको पनि अभावले उहाँहरूले 145 दिन गर्दाखेरि पनि भ्याइएन।
हो, त्यो केमिकल जसले जल्या छ भवनहरू, त्यसको विषयमा हामीले धेरै आइडेन्टिफाई गर्न सकेनौँ भन्नुभएको छ। मलाई लाग्छ त्यही टेकेर विज्ञहरूको समिति जुन बनाएर अलि राम्रो कम्पिटेन्ट अनुसन्धान र यो केमिकलहरूको विषयमा पनि नलेज भएको मान्छेहरूलाई राखेर त्यो गर्ने हो भने त्यो आउँछ जस्तो मलाई लाग्छ।
त्यो इन्टेन्सनका साथ नै भएको हो।
तर कस्तो कम्पिटेन्ट मान्छेहरूलाई त्यहाँ राख्छ, सरकारले बनाउने भनेको छ, त्यो कम्पिटेन्ट मान्छेहरूलाई ल्यायो भने त्यो सक्छ।
म वरिष्ठ अधिवक्ता पूर्णमान शाक्यले भन्नुभएको एउटा कुरा कोट गर्छु।
हजुर
मैले उहाँसँग 2-3 दिन अगाडि मात्रै कुरा गरेको थिएँ, फायर साइडमा तपाईँले हेर्नु पनि भयो होला।
हजुर हजुर, मैले हेरेको थिएँ। हजुर
समिति वा आयोग बनाउने मूलभूत रूपमा दुईटा कारण हुन्छ, एउटा सत्यको खोज, अर्को सत्यको व्यवस्थापन।
हजुर।
अब सरकारले यो समिति जुन बनाइरहेको छ साँच्चै सत्यको खोजका लागि हो?
यस्तो छ कि त्यो व्यवस्थापन गरेर व्यवस्थापन हुने विषय होइन त्यो। मेरो उहाँ गुरु नै हुनुहुन्छ है, मैले उहाँको कुरा काटे होइन।
त्यसकारण पनि मैले सोधेको हो।
उहाँले मलाई बिए एलएलबीमा र एलएलएममा दुइटैमा संवैधानिक कानुन पढाउनु भएको, मेरो श्रद्धा छ, उहाँ मेरो आदरणीय गुरु हुनुहुन्छ। उहाँले भनेको कुरा मैले डिफ्रेन्ट वेमा एक्सप्लेन मात्रै गर्न खोजेको। मलाई चाहिँ के लाग्छ भन्दाखेरि त्यो व्यवस्थापन हुने कुरा होइन। सुप्रिम कोर्ट जल्या छ, सिंहदरबार जल्या छ, हाम्रो मुटु जल्या छ, त्यो नेपाली जनताले कहिले बिर्सिन सक्दैन। त्यत्रो राम्रो हाम्रो सर्वोच्च अदालत ऐतिहासिक बोकेको थियो। त्यस कारणले त्यो कसैले लुकाएर लुक्ने होइन, कसैले व्यवस्थापन गरेर व्यवस्थापन हुने होइन। जो मान्छे त्यसमा जिम्मेवार छ त्यसलाई जवाबदेही बनाउनुपर्छ र त्यो गरिएन भने त्यो इतिहासको एउटा कालो अक्षरले फेरि त्यो लेखिन्छ। त्यस कारणले यो व्यवस्थापन हुने विषय, मेरो घरको एउटा कुर्सी थोरै जल्या हो कि मान्छे भुल्छ, त्यो टप हाम्रो बिल्डिङ जल्या छ नि, जसमाथि न्यायको तराजु बोकेको संस्था जल्या छ, सिंहदरबार जल्या छ, ऐतिहासिक धरोहरहरू जल्या छ। त्यस कारणले त्यो व्यवस्थापन हुने विषय नै होइन जस्तो मलाई लाग्छ। गरेन भने सधैँ त्यो क्वेसन कायम रहन्छ जुन सरकार आए पनि।
गरेन भने त म इमेजिन गरिराखेकै छैन। मेरो प्रश्न त जसरी केपी ओली र रमेश लेखकमाथि कारवाहीको प्रक्रिया सुरु भयो, त्यसै गरी 24 गते सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत लगायतका सार्वजनिक सम्पत्ति, राष्ट्रका सम्पत्ति र व्यक्तिका सम्पत्तिमाथि आगजनी, लुटपाट, तोडफोड जे जति कामहरू भयो त्यो गर्नेमाथि यसै गरी कारवाही हुन्छ?
हो, ठिक हो, जिरो टलरेन्स, त्यो गर्नै पर्छ, त्यसमा दुई मत छैन। Whoever the person is, that must be accountable.
पक्का हुनुहुन्छ?
Yes,
Balendra शाहमा त्यो शक्ति त होला।
त्यो छ, त्यो देखिन्छ। मैले भने नि, यो यस्तो 100 वर्षको इतिहासमा हाम्रो अहिलेको यो मैले हेर्दाखेरि त्यस्तो लिडरसिप हामीले भाग्यले पाएको हो।
ल, अब चाहिँ भएन भने के हुन्छ भन्ने फेजमा जाउँ।
हजुर, होइन, भएन भने त
बालेन्द्र शाहले यदि त्यसरी कारवाही गर्ने काम गरेनन् 24 गतेका घटनामा भने?
हजुर, होइन, गरेन भने त तपाईँको के छ भन्दाखेरि त्यो त प्रश्न त राजनीतिक स्तरमा, संसदमा, सडकमा उठिरहेको छ नि, अहिले पनि उठाइरहेको छ नि सडकमा एमाले जनले त त्यो बानेश्वरमा ढुङ्गा मुढा फाल्दाखेरि त्यही कुरा त भनिरहेको छ नि। त्यही भएर त्यो अनएड्रेस क्वेसनलाई त एड्रेस गर्नै पर्ने हुन्छ नि, उहाँहरूकै लागि राम्रो, सबैको लागि राम्रो हुन्छ नि। Truth has to come out.
Powered by Nepal Telecom, राष्ट्रको सञ्चार।